14 महिनामा निर्माणको काम सक्ने लक्ष्यसहित सुरु भएको ग्वार्को फ्लाईओभर निर्माण कार्यले गति लिन नसक्दा सर्वसाधारणले सास्ती भोग्नु परेको छ। फ्लाईओभर बनेर अविलम्ब जामबाट मुक्त हुने सपना बोकेका यात्रु र सवारी चालकहरूले अहिले भोग्दै गरेको कष्ट अझै बढ्ने देखिएको छ। फ्लाईओभर निर्माणले गर्दा बिहान 6 बजेदेखि कोटेश्वरबाट साधुबाटोतर्फ जाने यात्रुवाहक, मालवाहक तथा दुई पाङ्ग्रे सवारी साधनलाई बालकुमारी पुलबाट सर्भिस लेनमा र साना चार पाङ्ग्रे सवारी साधनलाई द्रुत मार्गबाट सञ्चालन गरिएको हो। फ्लाईओभरको कामले गति लिए दशैं अगावै सक्ने लक्ष्य राखिएको निर्माण कम्पनीले जनाएको छ।
अब हामीले चाहिँ यो लक्ष्य भनेको त यो दसैँ अगाडि नै गाडी गुडाउने लक्ष्य थियो। अब यसमा चाहिँ अब यो बर्खा चाहिँ हाम्रो चाहिँ अहिले यो आज भदौको 12 भइसक्यो, आजसम्म पनि पानी परेको परै छ। यो पानी नरोकिएको हुनाले गर्दाखेरि यो दसैँ अगावै सकाउन चाहिँ अलिकति मुस्किल भएर अब यो दसैँ लगत्तै र दसैँमा पनि हामीले अब काम नरोकिकन गर्ने चाहिँ हाम्रो लक्ष्य छ। त्यस कारणले यो दसैँ र तिहार लगत्तै चाहिँ काम सकाउने हामीले लक्ष्य लिएका छौँ।
यसै निर्माणाधीन फ्लाईओभर निर्माणको काममा ढिलासुस्ती हुँदा स्थानीयलाई समस्या भएको छ। उनीहरूले फ्लाईओभर छिटो नबन्दा आफूहरूले सास्ती भोग्नु परेको बताए। पटक पटक जाम हुँदा धुवाँ धुलोका कारण छाती, फोक्सो सम्बन्धी रोग लाग्ने जस्ता समस्या बढेको समेत उनीहरूको गुनासो छ।
एकदम समस्या भएको छ। नेपालमा सबैभन्दा जाम हुने ठाउँमा यो ग्वार्को हो अहिले। एकदम समस्या छ। अब यहाँ मान्छेलाई चाहिँ त्यो गाडीको धुवाँ धुलोले चाहिँ मान्छेहरूलाई, बुढाबुढीलाई दम हुन्छ, नभएकोलाई पनि दम हुन लाग्छ, धुवाँ फालेको छ बेसरी। यो जुन जाम भएको तेल मात्रै खर्च गरेको भए पनि लुबुसम्म सुरुङ बाटो बनिसक्थ्यो। त्यति चाहिँ अन्याय र अत्याचार भएको छ।
जाममा बस्नुपर्छ। हामी पनि कहिले काहीँ अब गाडी चलाउँछौँ, जामै जाम हुन्छ। प्रायः जस्तो हामी सानो बाटोबाट हिँड्छौँ, एकदम जाम हुन्छ, धुवाँ धुलो हुन्छ, एकदम गाह्रो छ।
दसैँ अगावै निर्माण कम्पनीले सक्ने लक्ष्य राखेको छ, त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ?
अब भन्न चाहिँ भन्नुभएको, अब हेरौँ, ढुक्क त ढुक्कै हो, तर पनि खोइ अब चाँडो भए, अब चाँडो सम्पन्न भए हामीलाई पनि राम्रो हुन्थ्यो।
फ्लाईओभर बनाउने ठेक्का आशिष समानान्तर रेडिगेर जेबीले पाएको थियो। यो ठेक्का इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन विधि अनुसार भएको थियो, तर यो विधि अनुसार निर्माण व्यवसायीले नै योजनाको डिजाइन गर्छन्। सोही डिजाइनलाई सडक विभागले स्वीकृत गरेको थियो, तर डिजाइन स्वीकृत गर्दै विभागले केही सुझाव निर्माण कम्पनीलाई दिएको थियो। सोही अनुसार निर्माण कम्पनीले फ्लाईओभरको जगमा परिवर्तन गरेको थियो। अहिले पनि जगमै समस्या देखिएको विभागका कर्मचारी बताउँछन्। जमिन मुनिको भाग खन्ने क्रममा डिजाइन गरिए भन्दा फरक किसिमको माटो देखिएपछि काम प्रभावित भएको निर्माण कम्पनीले बताउँदै आएको छ।
यो डिजाइन गर्ने क्रममा चाहिँ जुन सोइल टेस्टको रिपोर्ट अनुसार गरियो, खन्दाखेरि अलगै प्रकारको सोइल आएको गर्दाखेरि फेरि रिडिजाइन गर्नुपर्ने भएकोले गर्दाखेरि फेरि रिडिजाइन गर्दाखेरि चाहिँ अलि ढिला हुन गएको।
सडक विभागका गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सिनियर डिभिजनल इन्जिनियर राकेश महर्जनका अनुसार डिजाइन अनुसार काम गर्दै जाँदा माटोको लोड क्षमतालाई लिएर समस्या उत्पन्न भएको बताउँछन्। त्यसैका लागि पुनः डिजाइनकै अध्ययन गर्नुपर्ने अवस्था आएको उनले बताए। आफू निर्माण कम्पनीले समयमै काम सक्नेमा भने विश्वस्त छन्। कुनै अकल्पनीय विपत्ति आएमा मात्र, अन्यथा यसअघि नै निर्धारण गरेको समयमा काम सक्नुपर्ने उनको भनाइ छ। त्यस्तै एमएसी वालको प्रयोग गरी 6 मिटर उचाइको फ्लाईओभर तयार गर्ने योजना रहेको र 4 लेन सडकको बीचखण्डमा 35 मिटर लामो पुल सहित करिब 540 मिटर लामो संरचना रहने सडक विभागका गुणस्तर अनुसन्धान तथा विकास केन्द्रले बताएको छ। बालकुमारीतर्फ फ्लाईओभर 280 मिटर लामो र्याम रहने र साधुबाटोतर्फ 175 मिटर लम्बाइको र्याम रहने बताइएको छ। रिङ रोडमा रहेको 8 लेनमध्ये 4 लेनमा उठाएर रिङ रोडमा फ्लाईओभर निर्माण गरी रिङ रोडको जाम हटाउन यसले सहयोग पुर्याउने सरकारको दावी छ। फ्लाईओभर बनेपछि कलङ्की कोटेश्वर सडक मार्गमा सवारी फ्लाईओभरमा गुड्नेछन्। ग्वार्को लामाटार र ग्वार्को पाटनको सवारी ओभरपासको सडकबाट गुड्नेछन्। यसको लागत कुल 17 करोड 68 लाख हुने अनुमान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा गोरख रावत, काठमाडौँ।